Right guys, yo right. आज नेपालीहरूको नयाँ वर्ष 2073 सालको सबैजनालाई दुधै मुरी शुभकामना। नयाँ वर्षको साथ नयाँ सरकारको अब कार्यनीतिहरू जारी छ गाइजहरू, होइन? अब देश बन्दैछ, देश बन्दैछ है। अब उता हर्क दाई पनि जङ्गिरहनु भएको छ, होइन? अरू भने जस्तै हो, सब ठिक छ गाइजहरू, होइन? अब सब अब नयाँ वर्ष लागिरहेछ, मलाई चाहिँ पुरानै वर्ष पुरानै ठाउँ लागिरहेछ गाइजहरू, होइन? हुन त बिहानै 4-5 बजीतिर आउँछ मान्छे, मलाई चाहिँ म जतिखेर उठ्न मन लाग्छ म त्यतिखेर आउँछु गाइजहरू, छुट्टीको दिनमा, होइन? मलाई को कहाँ के बाल लाग्दैन, होइन? मलाई आफूलाई जतिखेर आउन मन लाग्छ म त्यतिखेर आउँछु, तर आउँछु, रनिङ गर्छु, हल्का जिम सिम हान्छु, होइन? That's the matter guys, that's the matter, okay. अब म उता जाँदिनँ, मेरो जिम गर्ने ठाउँ छ उता, होइन? अहिले त्यता जाँदिनँ, म यतैबाट जान्छु। ऊ त्यहाँतिरबाट म एडभेन्चरतिर जान्छु है गाइज। यो चाहिँ पुलिसको ठाउँ है गाइज, यो सबै पुलिसको ठाउँहरू मात्रै हो। यसमा चाहिँ त्यो के भन्छ, सुधार केन्द्र हो क्या यो चाहिँ। यो चाहिँ पुरा सुधार केन्द्र हो क्या, सुधार केन्द्र हो गाइज। यो सबै ठुलो बिल्डिङहरू सबै उताको पनि ठुलो सबै सुधार केन्द्र हो गाइज, होइन? यता चाहिँ जङ्गल हो। This is called Ranibari जङ्गल गाइज। अब हाँस्नुहोस्, खुसी हुनुहोस्, संसार यस्तै हो गाइजहरू, होइन? अब नयाँ सरकार आइसकेको छ, नयाँ वर्ष सँगसँगै नयाँ सरकार आइसकेको छ। यी रुख बिरुवाहरूमा पनि पालुवा, नयाँ नयाँ पालुवा पलाइसकेको छ, होइन? होइन गाइजहरू, अब यस्तै हो, सबले आफ्नो आफ्नो काम इमान्दारीको साथ गरौँ, मुक्का दुक्का न करने का नै भने जस्तो क्या, होइन? अब नयाँ वर्ष अनुसार मेरो हेयर कट पनि नयाँ आएको छ गाइजहरू, हेर्नु होला, तपाईँ हेर्न सक्नुहुन्छ, होइन? यहाँ त सबै यस्तै गाइज, म चाहिँ एक्लै आएको टुई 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 पारेर। तर रमाइलो भइरहेको छ एक्लै आए पनि। एक्लै गयो भने चाहिँ स्यालहरू टन्नै हुन्छ क्या गाइजहरू यार, यत्रो सानो जङ्गल छ, होइन, तर स्यालहरू चाहिँ टन्नै छ क्या। सो के हो, अनि एकजना मात्रै मान्छे छ, अनि 6-7वटा स्याल आयो भने त मलाई त ए गरिदिन्छ नि त। अब म चाहिँ अब यस्तो सिधा बाटो हिँड्दिनँ गाइजहरू, होइन? म चाहिँ अब यता यतातिरबाट कता कता जान्छु, होइन? माथि पनि यो कस्तो ठाउँ त्यस्तै ठाउँ हो क्या गाइज, होइन? म अब यता यताबाट जान्छु यसरी। ओए लड लाग्छ लाग्यो नि त है। म यता यताबाट जान्छु, ठाउँ चाहिँ कता कताबाट हो बिर्स्यो यार। म यता यताबाट जान्छु गाइजहरू, होइन? म जताबाट पनि गइदिने हो क्या। यो चाहिँ तल नआओस् भनेर बार लगाएको यो खासमा है। म यहाँ छु गाइजहरू, होइन? तर रमाइलो छ। हामी अब एडभेन्चर मन पराउने ठाउँ, सानो एडभेन्चर भने नि गरिदिउँ भनेर हिँडेको, तर एडभेन्चर गर्ने ठाउँ कता कता गाइज। ओइ कुचु देशका भने जस्तो भयो नि त। ल गाइजहरू, म सही ठाउँमा आइपुगिसकेको छु है। अब यस्तै हो, माथि त बार पनि लगाएछ नि त यार म निस्किने ठाउँमा त। तर रमाइलो छ गाइजहरू, होइन? ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तर म हिँडिरहेको छु एक्लै, कहाँबाट निस्किने भन्ने बाटो चाहिँ थाहा नभएको हो क्या मैले खासमा। यहाँबाट यस्तो जाउँ, यस्तो जाउँ, यस्तो जाउँ, यस्तो जाउँ, यहाँबाट यस्तो जाउँ, यस्तो जाउँ, यस्तो जाउँ। Alright guys, alright. म यहाँ आइपुगेँ। त्यहाँ चाहिँ पुलिसहरूको के भन्छ, पुलिसहरूको के भन्छ, कुकुर त्यो के भन्छ, जर्मन सेफर्डहरू टन्नै छ क्या। तिनीहरूको तालिम पनि हुन्छ क्या गाइस। यहाँ अगाडि ठुलो छ क्या एरिया, पुरै ठुलो छ, पुरै राउन्ड हानेको छ है। जाउँ। टिङ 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 डिस। कान्छी बा, कान्छी बा त भयो नि, बार पो लगाएर रहेछ। ठिक छ। म अब यताबाट यसरी जान्छु गाइज। यो चाहिँ माथिको हिँड्ने ठाउँ है। यो चाहिँ अलि उजाड छ, पहिला काट्या, अहिले चाहिँ काट्या छ है। पहिला चाहिँ टु मच डेन्जर थियो है। म यहाँबाट निस्केँ, म आइपुगेँ यो ठाउँमा है।
यो पनि अर्को एउटा राउन्ड हान्ने ठाउँ हो गाइस, तल जस्तै राउन्ड हान्ने ठाउँ हो है। यो चाहिँ अलिकति सानो छ माथिको भन्दा, किनकि यो टपमा पऱ्यो नि त, त्यस कारणले है। तर रमाइलो चाहिँ छ, दामी रमाइलो छ होइन। मेरो घर छेउमा यस्तो एडभेन्चर ठाउँ छ, मलाई खुसी लाग्छ गाइजहरू होइन। अब त त्यस्तै हो, अलिकति अप्ठ्यारो लाग्ने चाहिँ काहीँ काहीँ केटाकेटीहरू, भर्खरको केटाकेटीहरू टाँसेर बसिरहेको हुन्छ क्या, अलि अप्ठ्यारो लाग्छ क्या गाइजहरू होइन। आफू त्यो उमेरमा आफू टाँस्न पाएन, त्यस कारणले पनि होला। राइट, सब ठिक छ। तर लास्टै धेरै त्यो आएछ नि त, मेरो त लाइट त अति धेरै आएछ नि त, बब्बी आएछ नि त। Not good guys, not good. अर्को रोड चाहिँ उ त्यहाँ हो, देख्नुभयो होला होइन। अनि अरू यस्तै छ गाइजहरू है। अब देशमा नयाँ सरकार सँगसँगै नयाँ वर्ष पनि आइसकेको अवस्था है। आज वैशाख 1 गते गाइजहरू, रमाइलो छ, दामी छ होइन। तपाईँहरू पनि रमाइलो गर्नु होला, ठिक छ। तर अलिकति ब्लर ब्लर टाइपको आइरहेको छ भिडियो चाहिँ है। Not well guys, not well. ठिक छ, म एक्लै चुई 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 पारेर हिँड्नु भएको छ। ठिक छ, ठिक छ। यो भित्र छिर्न मन थियो क्या खासमा, तर छिर्न दिँदैन कि जस्तो लाग्यो क्या मलाई। यो पुरै राउन्ड हान्न मन लागेको छ, यहाँतिरबाट सुट्ट काटेर होइन, टक्क सर। Alright, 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 यस्तै हो। यहाँ ध्वजाहरू छन्, ठिक छ। म हिँडिरहेको छु। यता नजाउँ, यहाँ मन्दिर छ, मान्छेहरू टन्न छन्। स्याल देख्नुभयो गाइज? ऊ त्यो सेतो सेतो चाहिँ स्याल हो क्या, ऊ त्यो सेतो सेतो, ऊ त्यो सेतो सेतो छैन, स्याल हो क्या गाइज। ऊ यो सेतो सेतो छ नि, स्याल हो क्या, स्याल बसिरहेछ त्यहाँ त्यत्तिकै है, बसिरहेछ। मेरो क्यामेरा अलि राम्रो भएन, त्यस कारणले अलि। त्यो चाहिँ स्याल हो है गाइस, स्याल बसिरहेछ यत्तिकै। गयो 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 गयो, तलतिर गयो। ऊ त्यहाँ हेरिरहेछ, हेरिरहेछ, टन्नै छ तर यस्तो स्यालहरू गाइस यहाँ होइन। यहीँ पछाडि बस्छु नि त म, लास्टै खतरनाक कराउँछ यार। It's not good, you know, not good, okay, not good. अरू सब ठिक छ गाइजहरू होइन, अब सब ठिक छ, ठिक छ, ठिक छ। अब फेरि नयाँ सरकारको बारेमा हल्का कुरा गरौँ न गाइजहरू होइन। नयाँ सरकार बालेन्द्र शाह आइसक्नु भएको छ होइन। हाम्रो सांसद हर्क साम्पाङले पनि अब दार्चुलामा गएर पुल बनाइराख्नु भएको छ। लगभग 30-40, 30-40 त नभनौँ, 20% जति पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ गाइजहरू होइन। एकदम एकदम धरतीपुत्र हुनुहुन्छ उहाँ है, तर ठिक छ। This light is so many come guys, what is this? यहाँ तलतिर गइदिउँ त गाइजहरू, स्याल देखिन्छ होला, गइदिउँ है। स्याल त 100% टन्नै छ यहाँ, मैले भर्खर एउटा देखेँ। तर यहाँतिर खतरनाक हिँड्ने बाटो रहेछ त, किन हो खतरा टन्नै मान्छे आउँदो रहेछ क्या यहाँ। बाटो त दामी छ त, दामी छ त बाटो त होइन। हो कि केटाकेटी घुम्न आउने ठाउँ यार गाइजहरू यार होइन, दामी रहेछ ठाउँ चाहिँ है। यहाँतिर स्यालहरू चाहिँ टन्नै आइरहेको हुन्छ गाइजहरू होइन, स्यालहरू चाहिँ टन्नै आइरहेको हुन्छ। म एक्लै छु नि त, त्यस कारणले हल्का हल्का डर लाग्न सक्छ, but it's okay, no problem, no problem guys, no problem, okay. Where is स्याल? पारीभित्रतिर कहीँ स्याल छ त गाइस? छैन है। स्याल छैन त गाइजहरू।
स्याल छैन गाइजहरू है। माथि मान्छे दौडिरहेछन्। स्याल ऊ त्यहाँ देखाएको थिएँ मैले। एक ठाउँमा गएर आनन्दसँग बस्नु नि यार, अलिक सेपरेट ठाउँमा गएर स्यालहरू उनीहरू हिँडेर बस्छ मुलाहरू। हुन त नहिँडिकन कहाँबाट खान पाउँछ बिचराहरूलाई, गाह्रो छ नि है। ठाउँ यस्तो छ गाइजहरू होइन, यहाँ खोल्साहरू छ। यही सिजनमा सबै पालुवाहरू पलाउँछ नि त, त्यस कारणले अलिक झाडी जस्तो देख्छ। असार साउनमा झन् धेरै झाडी देख्छ गाइजहरू होइन। अनि यो you can also come this side, come this place, okay? This is Ranibari jungle, alright guys? Nearby Ranibari, nearby Samakhosi, okay? Nearby Lazimpat also, okay? You guys also come this side, come this jungle, okay? It's truly good, okay? Can come guys, come, come. म यहाँ जाँदैछु गाइजहरू होइन। अब ठिक छ, सब ठिक छ, सब ठिक छ। Alright guys, alright, alright. सब ठिक छ गाइजहरू होइन। अब सुनसान छ जङ्गलमा, जङ्गल जहिले पनि सुनसानै हुन्छ होइन। कहाँ घर हो र हल्ला सल्लाह हुनलाई होइन। तर मान्छेहरू टन्नै हिँडिरहेको छ अहिले पनि, टन्नै हिँडिरहेको छ मान्छेहरू। ओके, आज मसँग ग्लास छैन क्या, ग्लास चस्मा छैन है। पावरवाला चस्मा लगाउनु पर्थ्यो तर चस्मा छैन, मैले घरमै छोडेर आइदिएँ है। तर रमाइलो चाहिँ रमाइलो छ गाइजहरू होइन, दामी रमाइलो छ है। यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो। सुनसान बस्ती, कोही नबस्ने ठाउँ भनेको जङ्गल हो क्या गाइज है। तर रमाइलो छ गाइजहरू, तर रमाइलो छ, रमाइलो छ, रमाइलो छ है। म यहाँ छु। अरू के हुनु गाइजहरू होइन, नयाँ वर्ष लागेको छ आजदेखि होइन, नयाँ साल, काम उही पुरानो, जिन्दगीले अलिकति परिवर्तन तरिकाले जिन्दगी जिउनु पर्ने गाइजहरू होइन। त्यो पनि सकेको छैन अवस्था होइन, गाह्रै छ, गाह्रै छ, गाह्रै छ, गाह्रै छ है। के गर्नु गाइजहरू, यस्तै हो। ओइ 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 ठोकेलाई। म हाम्रो भतिजले हिजो भर्खर जिम हानेको ठाउँ हो यो, पुसअप हानेको ठाउँ हो हुन त यो। अब म बिस्तारै रनिङ हान्छु गाइजहरू होइन, अनि त्यसपछि म त्यो डम्बेलहरू उठाउन जान्छु तलतिर है। Okay, let's see guys. 3-4 round पछि गाइजहरू फेरि मेरो सुरु फेरि स्टार्ट भएको छ। ओ मुटुको चाल बढेको अवस्था, पसिना नै आउनु थालेको अवस्था है। जबसम्म तपाईँ फिजिकली र मेन्टली प्रिपेयर हुँदैन नि गाइजहरू, स्ट्रङ हुँदैन नि, तबसम्म तपाईँले अरू केही गर्न सक्नुहुन्न क्या। So guys, physically and mentally fit, okay, it's important है। है, पिपलको बोट यो ठुलो छ। म चाहिँ धेरै दिन भएको थियो नआएको, त्यस कारण म 3-4 राउन्डभन्दा धेरै हान्दिनँ है। म 3-4 राउन्डभन्दा धेरै हान्दिनँ। त्यसैले बिस्तारै ग्रोथ गर्दै लाने हो खासमा। अब म तल एकछिन डम्बेलहरू उठाउन जान्छु गाइजहरू होइन। त्यस कारणले फिजिकली र मेन्टली चाहिँ अलिक प्रिपेयर हुनु पऱ्यो क्या गाइजहरू। हप्तामा केही नभए भने दुईचोटि त सक्नु पऱ्यो नि गाइजहरू, सक्नु पऱ्यो, सक्नु पऱ्यो होइन र।
गाह्रो त हुन्छ नि यार, जे गर्दा पनि गाह्रै त छ होइन। भविष्य अलपत्र छ, त्यही पनि जारी छ त, सङ्घर्ष जारी छ त गाइज, होइन र। अब अझ गाह्रो गाह्रो भएको अवस्था गाइजहरू होइन। अनुहार पनि रातो भएको अवस्था, तर ठिकै छ गाइज, केही पनि फरक पर्दैन। नेपालमा नयाँ वर्षसँगै नयाँ नयाँ सरकार आएको छ गाइजहरू, बालेन्द्र शाह है, सांसद उता हर्क सामाङ चम्किरहनु भएको छ, त्यस्तै ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ, धेरै हुन्छ त। गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, जारी गरिरहनु भएको छ। कुनै दिन राम्रो होला होला माथिल्लो पदहरूमा अझ यो के अरे, यो के भन्छ, ए समथिङ समथिङ कहाँबाट जाने हो मलाई थाहा छैन, तर जान चाहिँ जाने हो क्या, 100% जाने हो नि गाइस। तल त पुग्नु पऱ्यो नि होइन र। डर लाग्यो भने डर लाग्यो गाइसहरू होइन। म ऊ त्यहाँसम्म मात्रै पुग्नुपर्ने हो है, तर बाटो अलिक खतरनाक भएको अवस्था होइन गाइसहरू। तर हामी जान्छौँ, जसरी होस् जान्छौँ, कसलाई के होइन। ओइ ओइ, त्यो जे पायो त्यो समाउन नहोला नि त। हामी जसरी होस् जान्छौँ, कसलाई के होइन गाइस। हामी जे पनि गरिदिने मान्छे हो नि त गाइस, खासमा जे पनि गरिदिने हो होइन र। ठिक छ भने ठिक छ, छैन भने एक्सपिरियन्स हुन्छ। राइट, फाइनली गाइस म मेन रोड पनि आइसकेको अवस्था। यो चाहिँ तलको घुमाउरो बाटो हो। यहाँबाट चाहिँ मेरो बन्डलहरू उठाउने ठाउँहरू ट्याक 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 आइपुग्छ चाँडै। अब पसिना पनि आएको अवस्था गाइस, सर्लक्का। ए थोप्पो चुइए भाइ, चुइए चुइँदैन रे। जस मजा आयो है, मजा आयो। यतापट्टि यति राम्रो यो त्योहरू मात्रै छ है, रुद्राक्षको बोर्डहरू मात्रै धेरै छ यहाँ। रुद्राक्ष पनि टिप्न आउँछ मान्छेहरू। ओके, दामी छ त हौ। घर छेउमा यस्तो पाउनु त भाग्य हो केटाकेटी हो। तिन भित्ता उफ्रिनुपर्छ तपाईँहरू है।